हेलो मित्रहरू, समय फेरि मेरो यो अहिले बाख्रा चराउने बेलाको समय हो। अहिले मैले फेरि यहाँनिर यो घाँस झारेर यसलाई जङ्गलमा फेरि डाले लगाइरहेको छु। यो चाहिँ एकदमै ठुलो जङ्गल, अनि ठुलो जङ्गलमा मैले यो डाले घाँस प्रयोग गराएको साथीहरू। एकदम बाख्राले चाहिँ यो एकदम टेस्टी घाँस हो है, मजाले खान्छ यो घाँस चाहिँ, एकदम नम्बर 1 घाँस हो होइन। यो घाँस एकदम प्रोटिनवाला हो, यसले एकदम प्रशस्त दुध आउने होइन यो घाँसबाट, अनि बाख्रा चाहिँ मोटाउने है। अब बर्खा काट्यो, अब हिउँद लाग्यो, अब अहिले लगभग अब अझ असोज भदौ 30 गते हो, त्यसको अन्तरालमा चाहिँ अझ मैले यसरी यहाँ घाँस खुवाइरहेको छु साथीहरू। तपाईँहरूले हेर्नुहोस् यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो। यदि मन पऱ्यो भने साथीहरूले फेरि अरू भिडियोहरू म यसै गरी हाल्नेछु, कन्टिन्यू यो भिडियो हेर्नुहोला। अनि विशेष यो बाख्राहरू अहिले अलिक दसैँको बेला अफरमा छ, दसैँ तिहारको बेला अलिक सस्तोमा अलिक मैले बिक्रीमा राखेको छु। यो बाख्राहरू एकदम अलिक सरल मूल्यमा पहिलेको भन्दा अलिक सस्तामा बेच्नेवाला छु। साथीहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। म चाहिँ अब लगभग बाख्राको भिडियोलाई मैले सानो एउटा पोस्ट गरेको छु मेरो युट्युब च्यानलमा, साथीहरूले हेर्दै गर्नुहोला अनि प्रतिक्रिया दिँदै गर्नुहोला। अब अहिले बाख्राको मूल्याङ्कन त्यति बजारमा राम्रो छैन, त्यही भएर मैले बाख्रा सबै अहिले सरल मूल्यमा नै बिक्रीमा राखेको छु। तपाईँहरूले अलिकति सस्तै मूल्यमा बाख्राहरू पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ बाख्राको लागि तपाईँहरूले सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला, फोन नम्बर दिनुहोला बाख्रा चाहिएमा। यो अफरमा राखेको बाख्रा यो दसैँ तिहारमा अब 25% छुट परेको दामभन्दा 25% छुटमा चाहिँ तपाईँहरूलाई म यो बाख्रा चाहिँ बेच्छु। अब तपाईँहरूलाई म चाहिँ दिन्छु। विशेष पश्चिमतिर होइन, पूर्वमा यो 1 नम्बर प्रदेशभरि चाहिँ म डेलिभरी पनि गर्न सक्छु। 5 भन्दा माथि लानुभयो भने तपाईँहरूलाई 5 भन्दा माथि 10 मासको एभरेजमा लानुभयो भने गाडी भाडा म आफै तपाईँहरूलाई हालिदिनेछु। अनि बाख्राको मूल्य चाहिँ सस्तो सस्तै छ, सबै यो ब्याउने बाख्राहरू हो। यो अब लगभग यो बाख्रा सबै माघ लाग्दो सबै ब्याउँछ अब अहिले। अब यो सबै अहिले बोका लागेर तयारी गरेको बाख्राहरू। अनि घरमा चाहिँ अरू पाठा पाटी र माउहरू छन्, त्यो जङ्गल छ भने अब यो चाहिँ अब ब्याउने भएपछि फेरि जङ्गल छुट्टिँदैन, फेरि लुताउँछ र यिनीहरू चाहिँ भर्खर भर्खर बोका लागेको, अनि त्यो भएर जङ्गल छुट्नु चाहिँ छेडेको यिनीहरूलाई। अब साथीहरूलाई अब मन पऱ्यो भने बाख्रा तपाईँहरूले पाउन सक्नुहुनेछ सस्तो दाममा है। अब म चाहिँ भिडियो गर्ने क्रममा अहिले अलिक असहज ठाउँमा छु र अलिकति समस्या भइरहेको छ। ठिक छ साथीहरू, तपाईँहरूले बाख्रा देखिहाल्नुभयो। तर यसरी तपाईँको त्यहाँ घाँस छैन होला। अब यिनीहरूलाई चाहिँ फेरि यो चराउने बानी गरियो, अनि चराउने बाख्रा चाहिँ अब घरको लागि चाहिँ फेरि हुँदैन, यो फार्मकै लागि मात्रै हो। विशेष जुन जुन साथीहरूको जङ्गल छ, जङ्गलमा बसोबास छेउमा बसोबास गर्ने साथीहरूलाई मात्रै बाख्रा विशेष उपयुक्त हुन्छ। अनि तपाईँहरूलाई चाहिँ यो बस्तीमा देखि अलिक फाल्टो सहर बजार एरियामा चाहिँ तपाईँहरूले यो कुटी काटेर आफ्नो बारीमा लगाएर पनि पाल्न सक्नुहुनेछ। तर बाख्रा त्यति सन्तुष्ट हुने छैन, यो चाहिँ जङ्गल खाने बाख्रा है, जङ्गल चर्ने बाख्राहरू। त्यही भएर म पनि जङ्गलमा आएर माथि आएर बाख्रा पालेको छु। मेरो बसोबास चाहिँ तलतिरै हो, बजारतिरै हो, तर बाख्रा पाल्नुपर्ने आवश्यक भएकोले गर्दाखेरि चाहिँ म पनि यो जङ्गलमा आएको छु साथीहरू। जङ्गल छेउमा आएर बाख्रा मैले पालेको छु है। अनि तपाईँहरूलाई पनि यसो जङ्गल छेउमा बाख्रा पाल्ने विचार छ भने चाहिँ बाख्राहरू तपाईँहरूलाई म उपलब्ध गराउनेछु। सन्तोषजनक छ साथीहरू। अब फेरि भोलिको लागि यो छ, यो आजको लागि चाहिँ मैले यो काटेको होइन।
यस्तो अब यहाँ हजारौँ बुट्टाहरू छन्, घाँसको त्यति समस्या छैन है। घाँसको समस्या नभएको कारणले गर्दाखेरि चाहिँ बाख्रा पाल्नु चाहिँ एकदम सजिलो छ मित्रहरू। अब लगभग लगभग यो घाँसको तपाईँहरूले क्वालिटी देखिहाल्नुभयो, राम्रो घाँस हो है। चरप चरप खान्छ होइन। टन्न अब यिनीहरूले एक धक यो घाँस खाएपछि मजाले यिनीहरू अगाउँछ। यिनीहरू टक्क यिनीहरू अगाएपछि फेरि जङ्गलको अरू पनि फेरि लारा लुरु यो झ्यास सुस घाँसहरू खान्छ है यिनीहरूले साथीहरू। अब लगभग लगभग आजको भिडियो यति नै साथीहरू। अब अरू दिन तपाईँहरूले मैले भिडियो गरेर देखाइरहेको छु। अब आजको भिडियो चाहिँ यति नै। अब अर्को दिन फेरि यस्तै तरिकाको भिडियो नयाँ ढङ्गले म गरेर लिएर आउनेछु। साथीहरूले अब हेर्दै गर्नुहोला, मेरो यो पशुपालनलाई प्रतिक्रिया दिँदै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अब अझ चाहिँ त्यति लामो भिडियो गरिनँ साथीहरू, यही छोटो भिडियोमा साथीहरू मैले देखाएँ। अब लामो भिडियो गर्दा पनि धेरै ह्याङ हुन्छ र यो छोटो भिडियो मेरो बाख्रा पालनको एकदम छोटो सरल राम्रो भिडियो। अन्तिममा यस्तो गरेर यो खेतबाट यस्तो तरिकाले उता हेर्न सकिन्छ है। राम्रो छ साथीहरू, रोचक छ, इन्कम पनि छ। तपाईँहरूले पनि यसरी बाख्रा पाल्न सक्नुहुनेछ। धेरै बाख्राको सङ्ख्या छ, तर घाँसको कारणले गर्दाखेरि चाहिँ कम बाख्रा देखिरहेछ। साथीहरूले अब आजको भिडियो यति नै, प्रतिक्रिया दिन सक्नुहुनेछ बाख्रा पालनको लागि। तपाईँहरूलाई चाहिएमा पनि बाख्रामा मैले भनिसकेँ, यो अफरमा छ बाख्रा, दसैँ अफरमा सस्तैमा बेचिनेछ साथीहरू। ल सरर अब यो भिडियो अब म समाप्त गर्दैछु। यस्तो छ साथीहरू हाम्रो बाख्रा पालन।